रवि लामिछानेलाई अदालती फैसलाबाट ठूलो राहत, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता, अब सहकारी ठगी मात्र बाँकी। फरार जीबी राईलाई समेत राहत पुग्ने गरी भएको यो फैसलाको अन्तर्य के हो? सधैँ चर्चा र विवादमा रहिरहने नाम हो रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका लागि पछिल्लो समय निकै चुनौतीपूर्ण रहँदै आएको छ। विशेष गरी सहकारी ठगी प्रकरणलाई लिएर उनीमाथि विभिन्न गम्भीर आरोपहरू लागेका थिए। तर हिजो शुक्रबार कास्की जिल्ला अदालतबाट आएको एउटा फैसलाले रवि लामिछाने र उनीसँगै जोडिएका अन्य प्रतिवादीहरूका लागि एउटा ठूलो कानुनी राहतको ढोका खोलिदिएको छ। कास्की जिल्ला अदालतले रवि लामिछाने, फरार रहेका जीबी राई र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध रहेका दुईवटा अत्यन्तै गम्भीर अभियोगहरू संगठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता गर्ने वा खारेज गर्ने आदेश दिएको छ। अब उनीहरूमाथि केवल सहकारी ठगीको मुद्दा मात्रै यथावत रहनेछ। यो फैसला किन आयो, यसले पीडितहरूमा कस्तो असर पार्छ र फरार रहेका जीबी राईलाई यसले कसरी फाइदा पुर्याउँछ, आउनुहोस् आजको भिडियोमा यसैबारे चर्चा गरौँ। घटनाको जड कास्की जिल्ला अदालतको शुक्रबारको फैसला हो। न्यायाधीश हिमलाल बेलबासेको इजलासले सरकारी वकिल कार्यालयले दिएको निवेदनलाई सदर गर्दै अभियोग पत्र संशोधन गरिदिएको छ। सरकारी वकिल कार्यालयले महान्यायाधिवक्ताको कार्यालयको स्वीकृतिमा रवि लामिछाने र अन्य प्रतिवादीहरू विरुद्धका दुईवटा कडा मुद्दाहरू हटाउन माग गरेको थियो। अदालतको आदेशमा स्पष्ट भनिएको छ कि मूल अभियोग पत्र र पूरक अभियोग पत्रमा रहेको सहकारी ठगीको दाबी कायम राखी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिएको छ। यसको सिधा अर्थ हो अब रवि लामिछाने र अन्य आरोपितहरूले यी दुईवटा गम्भीर कानुनको फन्दाबाट ठूलो राहत पाएका छन्। यस प्रकरणमा तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय निकै चर्चामा छ। सुरुमा पुस 30 गते महान्यायाधिवक्ताले रवि लामिछानेको हकमा मात्रै मुद्दा संशोधन गर्ने वा हटाउने निर्णय गरेकी थिइन्। तर त्यसको 2 दिनपछि अर्थात् माघ 2 गते उनले यसलाई त्रुटि भएको स्वीकार गर्दै जीबी राईसहित अन्य सबै प्रतिवादीको हकमा पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाउन अनुमति दिएकी थिइन्। अदालतले यसै सरकारी निर्णयलाई कानुन सम्मान मान्दै सदर गरिदिएको छ। यसले सरकारी संयन्त्र र न्यायपालिका बीचको एउटा महत्त्वपूर्ण तालमेललाई पनि देखाएको छ, जहाँ पीडितको हितलाई मुख्य कारण देखाइएको छ। अदालतले मुद्दा फिर्ता लिन दिएका चार मुख्य आधारहरू। अदालतले यति गम्भीर मुद्दाहरू किन हटायो त? यसका पछाडि चारवटा मुख्य तर्कहरू अगाडि सारिएका छन्। पहिलो आधार, सरकारले सुरुमा अभियोग पत्र दायर गर्दा यी दुईवटा कसुर संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी नै लिएको थिएन। साथै पीडित बचतकर्ताहरूले दिएको जाहेरीमा पनि यी दुईवटा विशिष्ट कसुरहरूको माग कतै पनि गरिएको थिएन। त्यसैले सुरुमै नरहेको र जाहेरवालाले माग नगरेको विषयलाई पछि थपिरहनु आवश्यक नदेखिएको अदालतको ठहर छ। दोस्रो आधार, यो निकै महत्त्वपूर्ण छ। अदालतले भनेको छ कि यदि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहने हो भने पीडित र प्रतिवादीबीच मिलापत्र हुने सम्भावना न्यून हुन्छ। सम्पत्ति शुद्धिकरण जस्तो मुद्दामा सरकारी प्रक्रिया यति जटिल हुन्छ कि पीडितले आफ्नो डुबेको बचत फिर्ता पाउन वर्षौं कुर्नुपर्ने हुन्छ। त्यसैले बचतकर्ताको रकम छिटो र सहज रूपमा फिर्ता पाउनका लागि यी मुद्दाहरू बाधक देखिएकाले हटाइएको हो। तेस्रो आधार, यी दुईवटा कसुर हटाउँदैमा न्यायको मूल मर्म पराजित हुँदैन, किनकि मुख्य मुद्दा सहकारी ठगी अझै पनि अदालतमा विचाराधीन छ र यसैबाट पीडितले न्याय पाउने सम्भावना रहन्छ। चौथो आधार, अभियोजनकर्ता अर्थात् सरकारी वकिलको नियतमा कुनै दुराशय नदेखिएको अदालतले बताएको छ। सरकारले पीडितको हित र प्रतिवादीको अधिकार दुवैलाई सन्तुलनमा राख्न खोजेको देखाएकाले यस निवेदनलाई स्वीकार गरिएको हो। रवि लामिछानेका लागि यो फैसला एउटा ठूलो राजनीतिक अक्सिजन सरह हो। संगठित अपराध जस्तो मुद्दा लाग्नुको अर्थ राजनीतिक करियरमा ठूलो धक्का लाग्नुहुन्थ्यो। यदि यो मुद्दा प्रमाणित भएको खण्डमा उनी लामो समय जेल बस्नुपर्ने र राजनीतिक रूपमा अयोग्य हुने खतरा हुन्थ्यो। तर अब उनीमाथि केवल सहकारी ठगीको मुद्दा मात्रै रहनेछ, जसमा मिलापत्र र धरौटीको सम्भावना बढिरहन्छ। यसले गर्दा रासपा र रविका समर्थकहरूमा एक प्रकारको उत्साह छाएको छ। फरार जीबी राईलाई राहत र यसको प्रभाव। यस फैसलाको अर्को रोचक पाटो भनेको फरार रहेका जीबी राईलाई मिलेको राहत हो। जीबी राई जो लामो समयदेखि सम्पर्कविहीन छन्, उनलाई पनि यी दुई गम्भीर मुद्दाबाट मुक्ति मिलेको छ। कतिपय विश्लेषकहरूले यो फैसलाले जीबी राईलाई आत्मसमर्पण गर्न वा कानुनी प्रक्रियामा आउन सजिलो बनाउने तर्क गरेका छन्। तर अर्कोतर्फ कडा मुद्दाहरू हटेपछि उनलाई सजिलै उन्मुक्ति मिल्न सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। बचतकर्ताको हित कि अभियुक्तलाई उन्मुक्ति? अदालतको यो आदेशको अन्तर्यमा जाँदा एउटा प्रश्न उठ्छ, के यो साँच्चै बचतकर्ताको हितका लागि हो?
अदालतको तर्क छ कि कडा मुद्दा लगाउँदा सम्पत्ति रोक्का हुन्छ र प्रक्रिया लामो हुन्छ, जसले गर्दा बचतकर्ताले पैसा पाउँदैनन्। त्यसैले सहकारी ठगी मात्र कायम राख्दा छिटो असुली हुन सक्छ। तर आलोचना गर्नेहरू भन्छन् कि सङ्गठित रूपमा भएको सहकारी ठगीलाई सङ्गठित अपराध नमान्नु र अवैध कमाइलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत अनुसन्धान नगर्नुले ठूला अभियुक्तहरूलाई सजिलो बाटो देखाइदिएको छ। के सहकारीको अर्बौं रकम हिनामिना गर्नु सङ्गठित अपराध होइन र? यो प्रश्न पनि अनुत्तरित छ। कास्की जिल्ला अदालतको यो फैसलाले रवि लामिछाने र जीबी राई लगायतका प्रतिवादीहरूलाई तत्कालका लागि ठूलो राहत दिएको छ। कानुनी रूपमा उनीहरूको भारी हल्का भएको छ। अब सम्पूर्ण ध्यान सहकारी ठगीको मुख्य मुद्दामा केन्द्रित हुनेछ। सबैभन्दा ठूलो प्रश्न अझै बाँकी नै छ, के अब साँच्चै पीडित बचतकर्ताहरूले आफ्नो मेहनतको कमाई फिर्ता पाउनेछन् कि यो केवल अभियुक्तहरूलाई चोख्याउने एउटा कानुनी दाउपेच मात्रै साबित हुनेछ? यसको जवाफ आगामी दिनको सुनवाई र फैसलाले दिने नै छ। तर अहिलेका लागि भने रवि लामिछानेले एउटा ठूलो कानुनी लडाईँमा आंशिक जित हासिल गरेका छन्।